भक्तपुर क्यान्सर अस्पतालका कर्मचारीले नेपाल अर्बुद रोग निवारण संस्थानमा अनियमितताको आरोप लगाएका पदाधिकारीलाई अस्पताल प्रवेश निषेध गरेका छन्। देशभरिका क्यान्सर बिरामीको उपचार गराउने अस्पतालमा अनियमितता गरेको आरोप लगाएका संस्थानका अध्यक्ष लोकेन्द्र बहादुर श्रेष्ठ ईश्वर र महासचिव विमल कुमार होडालाई भक्तपुर क्यान्सर अस्पताल कर्मचारी कल्याणकारी समितिले अस्पताल प्रवेशमा निषेध गरेको हो। अस्पतालमा आयोजित विरोध कार्यक्रममा कर्मचारीले हस्ताक्षर अभियान समेत सञ्चालन गरेर संस्थामा लामो समयदेखि रहेर बिरामीका लागि र भौतिक संरचना निर्माणमा आएको बजेटको दुरुपयोग गर्ने पदाधिकारीलाई अब कुनै हालतमा अस्पतालमा प्रवेश गर्न नदिने कल्याणकारी समितिका संयोजक शिवराम धुवाखुले बताउनुभयो। डोटी अस्पतालमा वर्षेनी गर्भपतन गराउने महिलाको संख्या बढेको पाइएको छ। जिल्ला अस्पताल डोटीका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर भूषण मिश्रका अनुसार आर्थिक वर्ष 2075-76मा डोटीमा 1089 महिलाले गर्भपतन गराएका थिए। उनका अनुसार जिल्ला अस्पताल लगायत सुरक्षित गर्भपतन गराउन सूचीकृत जिल्लाभरका 18 स्वास्थ्य संस्थामा महिलाले उक्त सेवा लिएका हुन्। जिल्ला अस्पतालमा मात्रै गएको आर्थिक वर्षमा 383 जनाले सुरक्षित गर्भपतन सेवा लिएका छन्। नेपाल सरकारले गर्भवती महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भपतन गराउन पाउने कानुनी व्यवस्था गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल स्वास्थ्य व्यवसायी परिषदको रजिस्ट्रार पदमा दीपक राज भट्टलाई नियुक्त गरेको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनस्वास्थ्य अधिकृत भट्टलाई मन्त्री स्तरीय निर्णय गर्ने रजिस्ट्रार पदमा नियुक्ति गर्नुभएको हो। भट्टलाई दिएको नियुक्ति पत्रमा अर्को व्यवस्था नभएसम्मका लागि निमित्त रजिस्ट्रारको रूपमा कामकाज गर्न भनिएको छ। यसअघि परिषद लामो समयदेखि रजिस्ट्रारविहीन थियो। रजिस्ट्रार नहुँदा लाइसेन्स वितरण लगायतका प्रशासनिक कामकाज प्रभावित भएको थियो। नेपाल नेत्रज्योति संघ दाङ अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पताल तथा सो अन्तर्गतका अस्पताल र उपचार केन्द्रले हालसम्म 25,46,187 को आँखा उपचार सेवा उपलब्ध गराएको छ। तीमध्ये 3 आँखा अस्पतालबाट 17,43,504 को उपचार सेवा उपलब्ध गराएको छ। त्यस्तै विभिन्न दुर्गम स्थान र विद्यालयमा आँखा जाँच कार्यक्रम आयोजना गरी 3,83,123 र आँखा उपचार केन्द्रबाट 4,19,560 लाई आँखाको उपचार सेवा दिइएको अस्पतालका वरिष्ठ प्रशासकीय अधिकृत शमशेर थापाले जानकारी दिनुभयो। नेपाल नेत्रज्योति संघ अन्तर्गत धात्री निकाय एनएबीपी को सहयोगमा सञ्चालन गरिएको अस्पतालले हालसम्म 1,66,702 को मोतिया बिन्दुको शल्यक्रिया गरी नयाँ दृष्टि प्रदान गरिएको उहाँले बताउनुभयो। तीमध्ये 34,032 को निशुल्क शल्यक्रिया गरिएको बताइएको छ। नेपाली सेनाले काठमाडौँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। नेपाली सेनाको जगदलगढले स्थानीय शहीद गंगालाल प्रगति क्लबसँग सहकार्य गरेर मंगलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित शोभा भगवती मन्दिरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। शिविरमा जेनेरल ओपीडी, रगत तथा सुगर परीक्षण र आँखा तथा दाँतको परीक्षण गरिएको थियो। सो स्वास्थ्य परीक्षणबाट 300 जना भन्दा बढी सर्वसाधारण लाभान्वित भएका नेपाली सेनाले जनाएको छ। स्वास्थ्य शिविरको उद्घाटन गर्दै नेपाली सेनाका सहायक रथी प्रयोग जवराले नागरिकसँगको सम्बन्धलाई थप सुदृढ बनाउन निशुल्क स्वास्थ्य शिविर सञ्चालनको कामलाई निरन्तरता दिइएको स्पष्ट पार्नुभयो। संघीय संसदको विभिन्न समितिका सभापतिका लागि गाडी खरिद गर्दा भएको अनियमितता छानबिन गर्न गठित समितिले मंगलबार प्रतिवेदन बुझाएको छ। राष्ट्रिय सभामा सांसद रामनारायण बिडारी नेतृत्वको छानबिन समितिले सभामुख कृष्णबहादुर महरालाई प्रतिवेदन बुझाएको हो। गाडी खरिद प्रक्रिया, गाडीको पार्ट्समा भएको त्रुटि, गाडी उत्पादनको लट परीक्षणका सन्दर्भमा समितिले अध्ययन गरी प्रतिवेदनमा उल्लेख गरेको समिति सदस्यले बताएका छन्। समितिमा सांसदहरू कृष्णभक्त पोखरेल, कृष्ण प्रसाद दाहाल, भरत कुमार शाह र तारादेवी भट्ट सदस्य रहेका छन्। संसदीय समितिका सभापतिहरूका लागि खरिद गरिएको गाडी केही दिनमा नै बिग्रिएपछि खरिदमा अनियमितता भएको आशंकामा छानबिन गर्न समिति गठन गरिएको थियो।
प्रहरीले एटिएम ह्याक गरी पैसा निकाल्ने चिनिया नागरिकलाई ब्याङ्किङ कसुर मुद्दामा अनुसन्धान थालेको छ। प्रारम्भमा उनीहरू विरुद्ध ब्याङ्किङ कसुर आकर्षित देखिएकाले सोही मुद्दामा उच्च अदालत पाटनबाट म्याद लिई अनुसन्धान थालिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको परिसर प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिनुभयो। दुई वा दुई भन्दा बढी व्यक्ति संलग्न भएकाले यसमा संगठित अपराध पनि आकर्षित हुने परिसरले जनाएको छ। त्यस्तै इन्टरनेट सर्भर ह्याक गरी पैसा लुटेकाले साइबर अपराध पनि आकर्षित हुने परिसरले जानकारी दिएको छ। ब्याङ्किङ कसुरमा 4 देखि 6 वर्षसम्म कैद र बिगो वरिपरिको क्षतिपूर्ति तथा जरिवाना तिर्नुपर्ने कानुनी व्यवस्था छ। शनिबार चीनबाट नेपाल आएका चिनिया नागरिकले विभिन्न ब्याङ्कको एटिएम ह्याक गरी 1,26,29,045 रुपैयाँ निकालेका थिए। जापान सरकारले औपचारिक रूपमा आप्रवासी कामदार भित्र्याउने प्रक्रिया सुरु गरेको छ। जापान सरकारले यसअघि नै विभिन्न 14 क्षेत्रमा नेपाल लगायत 9 देशबाट विदेशी कामदार भित्र्याउने घोषणा गरेको थियो। पहिलो चरणमा जापानले केयरगिभरमा कामदार लैजाने तयारी गरेको छ। जापानमा रोजगारका लागि योग्य हुन जापानी भाषा तथा सिप परीक्षा उत्तीर्ण गर्नुपर्नेछ। स्पेसिफाइड स्किल्ड वर्कर अन्तर्गत जापानमा नर्सिङ केयर गिभरमा जान चाहनेले नर्सिङ केयर र जापानी भाषा परीक्षा उत्तीर्ण गर्नुपर्ने जापानको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयले जनाएको छ। नर्सिङ केयर गिभरमा जापान जान चाहनेले nursing care skill evaluation test अन्तर्गत 60 मिनेटमा 45वटा प्रश्नको लिखित उत्तर दिनुपर्नेछ। दक्षिण क्यालिफोर्नियाको सान्टा क्रुज द्वीपमा डुङ्गामा एक्कासी आगलागी हुँदा 25 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 9 जना बेपत्ता भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। क्यालिफोर्नियाको तटीय क्षेत्रमा दुर्घटना भएको हो। बेपत्ताहरूको खोजी तथा उद्धार कार्य जारी रहेको प्रहरीले जानकारी दिएका छन्। डुङ्गामा 29 व्यक्ति सवार थिए, जसमध्ये 5 जनालाई भने जीवितै उद्धार गरिएको छ। अमेरिकाले तालिबान लडाकु समूहसँग एउटै सैद्धान्तिक सहमति गर्दै 20 हप्ताभित्र 5400 सैनिक फिर्ता लैजाने सहमति गरेको छ। अफगान नेताहरूलाई जानकारी गराएपछि जालमाई खलिलजादले एउटा टेलिभिजन अन्तर्वार्ताका क्रममा बहुप्रतीक्षित सहमतिको विस्तृत विवरण पहिलो पटक सार्वजनिक गरेका हुन्। तर उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहमतिलाई अनुमोदन गर्नुपर्ने बताउनुभयो। यो सहमतिले अमेरिका संलग्न सबैभन्दा लामो युद्ध अन्त्य गराउन र अफगानिस्तानलाई शान्तितर्फ डोर्याउन खोजेको देखिएको छ। सन् 2001मा अमेरिकाले आक्रमण गरे ताकै सबैभन्दा ठूलो भूभागमाथि अहिले तालिबानकै नियन्त्रण छ।